नमस्ते, सेवारी, तपाईँलाई स्वागत छ मेरो सरोज राई भ्लगमा। र हिजोको भ्लग हेर्नुभयो भने हामी चाहिँ अहिले आइसकेको छु राँची दिदीकोमा। र यता चाहिँ पुरा गरम छ। अहिले तपाईँको टाइम चाहिँ 9:30 हुँदैछ बिहानको। र यता चाहिँ मेरो छोरीले गर्दैछ होमवर्क। हेलो भनिदेऊ।
Hello guys. You back to my channel on your house.
र नाइरा चाहिँ अहिले गर्दैछ होमवर्क। र अहिले चाहिँ नानीले होमवर्क गर्दैछ। त्यसपछि अब एकछिनपछि के के हुन्छ, के के गर्छु, तपाईँलाई त्यो सब देखाउन जाँदैछु। र अहिले चाहिँ मेरो बाल चाहिँ यस्तो झिङरिङ्गै छ, गर्मी छ। र अब चाहिँ एकछिन होमवर्क गराउँछु नानीलाई, त्यसपछि के के हुन्छ त्यो सब तपाईँहरूलाई देखाउन जाँदैछु। र तबसम्म हेर्दै गर्नुहोस् होला। छिटो भन न, अब चाहिँ हामी कपाल काट्नु जाँदैछु भन न। अब त हात चेप्छ नि, अब हात चेप्छ, त्यस्तो नगर। लु हिँड। अब हामी कपाल काट्नु जाँदैछु भन। छिटो यता राम्रोसित।
अब हामी कपाल काट्नु जाँदैछु।
चिन्डे भइरहन्छु भन। चिन्डे भइरहन्छु भन न। चिन्डे भइरहन्छु भन न। अब चाहिँ हामी कपाल काट्नु जाँदैछु। छोरीलाई एकदम ताक्लो पारिदिन्छु, एकदमै चिन्डे पारिदिन्छु छोरीलाई। एउटा पनि बाल हुँदैन। धेरै गरम भयो, बेसी गरम भयो, अब छोरीलाई तालु पारिदिन्छु। तालु भएपछि चाहिँ गरम हुँदैन नि त, है बेटी? र म चाहिँ यस्तै हालतमा आइपुगेको छु यता छोरीको बाल काट्नुको लागि। बाहिर चाहिँ पुरा गरम रहेछ, भित्र पनि रुम पुरा गरम थियो, अहिले यता बाहिर पनि गरम छ। यता हेरिदेऊ न। र अब चाहिँ म छोरीलाई एकदमै चिन्डे पारिदिन्छु, तालु बनाइदिन्छु, ताक्लो बनाइदिन्छु, सन्चो हुन्छ गरममा। अब त्यता मैले उता पोख्रेबुङमा नै काट्नु भनेको थिएँ भैयालाई, उताको भैयाले जानेन, अलिअलि मात्रै गरिदिँदै थियो। र अब यतै काट्नुपर्छ, गरम पनि छ। खाली भयो, खाली भएछ, लु जाऊ। भयो, अब चाहिँ यता हेर त, आइसला दामी भएछ। अब यता हेर त, कस्तो दामी देख्दैछ बहिनीलाई। बल्ल शीतल भयो होला। ल, र अब चाहिँ हामी जाँदैछु घर है। चाहिँ नानीको बाल कटिङ गरिदिएँ र अब चाहिँ घर जान्छु। पुरा गरम छ, पसिना पुरा निक्लेको छ। कि तिमी यता बस्दै गर्छौ? अनुहार हेरेर पुरा बालै बाल छ, फेरि नुहाइदिनुपर्छ बहिनीलाई है। शीतल भयो होला बल्ल। भर्खरै छोरीलाई बाल काटिदिएर आएको र एकदमै गरम थियो, त्यस कारण मैले उसको कपाल काटिदिएको, म सुनकोट काटिदिन्छु र अब चाहिँ उसलाई नुहाइदिन्छु त्यसपछि। र अब चाहिँ म तपाईँहरूलाई किचन लिएर जाँदैछु। अहिले गरम भएर किचनहरूको सब जग्गाको बत्तीहरू अँधेरो पार्दैछ। र भर्खरै दाल बसालेको छु। अब चाहिँ तपाईँको यो फर्सीको यो बनाउनुपर्छ, पखाली सखाली गरेर। र आलु बसालिदिनु अरे दाल पाकिसकेर। र त्यसपछि खानासाना खाएर एक निन्द्रा सुतेर अनि बेलुका दिदीकोमा जान्छु, पर जान्छु दिदीहरूकोमा। र त्यहाँदेखि ढिलो आउँछु, 11, 11:30 बजीतिर। त्यसपछि आएर खाना खाएर अनि सुत्दा एकदम 12 साह्रो बज्छ। अब चाहिँ यसमा फर्सी भुट्ने, मेथी पल्टाएँ, खोर्सानी प्याज हालेँ, हर्दी पनि हालेँ। एकछिन भुटेर यो हाल्नुपर्छ अब यसमा फर्सीको मुन्टा।
यो चाहिँ सब्जी बसालिसकेको छु, दाल पनि पाकिसकेको छ र तपाईँलाई देखाउनु जाँदैछु पसिना हेर्नु, अनुहारमा हेर्नु यस्तो पुरा पसिना पानी हालेको जस्तो भएको छ। अनि डरलाग्दो गरम भएको छ यता, कस्तो डरलाग्दो गरम लाग्दैछ। हिजो हामी उताबाट आएँ अनि नहानु पसेको थिएँ, नहान्दाखेरि नहाइसकेर लुगा फेर्दा पनि आमामा पुरा गरम लाग्दै थियो एकदमै। नहाइसकेर पनि गरम लाग्दै थियो, अहिले त्यस्तै भएको छ। अहिले नहाएको छुइनँ र तर पनि गरम लाग्दैछ। र अब एकछिन खलखल गर्छु र फेरि पनि गरम हुन्छ, तपाईँहरूले हेरिसक्नुहुन्छ होला पसिना पुरा। यो चाहिँ पानी होइन, पसिना हो। कस्तो डरलाग्दो गरम भएको छ यता। र एकछिन म तपाईँहरूलाई देखाउनुको लागि बत्ती बालेको थिएँ, अब फेरि बत्ती बालिदिन्छु। नभए बत्ती जलेपछि अझै गरम हुन्छ। कस्तो डरलाग्दो पसिना भएको छ। नुहाइ धुवाइ गरेर पनि गरम लाग्दैछ मलाई। अब चाहिँ हामी खाना खाने। म चाहिँ बाहिर गएर खान्छु, यता टेबल पुरा छैन रहेछ जग्गा बस्नुको लागि। र अब चाहिँ खानासाना खाएर एकछिन नै हाम्रो डिजाइन भन्दैछ। यहाँ पनि घाउ भएको हो। र आजको भ्लग चाहिँ म यतिमै इन्ड गर्छु, किनभने चाहिँ म अहिले चाहिँ कता पनि गएको छुइनँ। यता अर्जेन्ट कामले आएको थिएँ म माइतमा चाहिँ। र बेलुका बेलुका चाहिँ म पर दिदीहरूकोमा जाँदैछु यो सहरमा। र त्यतादेखि बेलुका ढिलो आउँदैछु। र त्यसकारण मैले त्यति भ्लग बनाएको छुइनँ, तर पनि अब यताउता के के अलिअलि बनाऊँ भनेर। आज चाहिँ छोरीको कपाल काट्नु थियो। बिचरा गरम, बेसी गरम भएर हिजो हामी आइपुगेको र आज चाहिँ पुरा बेसी गरम भएर छोरीलाई हिजोदेखि गरम भएर थियो र कपाल काटिदिइहालेको अलिक शीतल पनि हुन्छ भनेर छोरीलाई। र अहिले चाहिँ मैले त्यति भ्लग बनाएको छुइनँ र अब चाहिँ सायद उतै गएर भ्लगहरू बनाउँछु होला र यता चाहिँ अलिअलि घरकोहरू यताउताको मात्रै हाल्छु। र आजको भ्लग चाहिँ म यतिमै इन्ड गर्छु। र आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? र आजको भ्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्। र भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। र मेरो भ्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आलङ्गी, बाई बाई।